चाहिँ कसको सन्तान हो?
कसको के?
क्षेत्री बाहुन चाहिँ।
अब खै पहिला पहिला दरबारमा रखेल राख्थ्यो, परिवार नियोजन थिएन, जन्मेको जति सबै खच्चर खत्री रे।
तपाईँको त बिउ परेन।
खै हुन सक्छ, किनभने दरबारमा पहिला सबैले खेलाउने, अनि जन्मेपछि अब कामी दमाई सार्की त बनाउनु भएन, खच्चर रे। अब त्यो के के जात हो तपाईँहरू आफै खोज्नुहोस्।
होइन, तपाईँ माइती घरमा न जातको भाषण गर्नु आउनुभयो कि के को लागि आउनुभएको?
म जातको भाषण गर्न आएको। यो देश जातले चलेको छ, बुझ्नु भएन? करणी गरे कि कर्नेल, जन्मे कि जर्नेल रे। पहिला यो थापा थली थापाहरूको, यहाँबाट थापाहरूलाई मारेपछि सबै कुँवरलाई राणा बनाएर राणाले कब्जा गरेको।
तपाईँले त दिउँसै तिर हान्नु हुँदो रहेछ नि त, खोप्पे तिर हान्नु हुँदो रहेछ नि तपाईँले दिउँसै।
मैले अलिक कुरा बुझेन।
होइन, तपाईँले के गरेको त्यो हातले?
हातले, यो हातले त के के गर्छ गर्छ।
अँ, त्यो त राति मात्रै गर्ने होइन।
ए अहिले दिउँसै पनि गर्छ। ए मेरो नाम नि सुरेन्द्र आनन्दी साथ है, यो मेरो नयाँ आध्यात्मिक नाम। सत्यको साथ, दिमाग खराब र टाउको कात। ल धन्यवाद। ल कुरा बुझ्यो भने बुद्धि शान्ति, न त विश्व विक्रान्त बुद्धि भ्रान्त दिमाग खराब भएर मर्ने बेलामा बुझ्छ रावणले जस्तो।
ल हर्क साम्पाङलाई यही आइडिया दिनुहोस् तपाईँ।
अब यो विश्व नै तबाह हुने स्थितिमा पनि यस्तो हाम्रो बुद्ध जन्मेको तपाईँको शान्ति क्षेत्र नेपालमा चाहिँ यस्तो अन्याय अत्याचार प्रणाश र चाहिँ तपाईँको चाहिँ नि यस्तो चाहिँ भइरहनु भनेको नि यो घोर पाप हो।
हर्क साम्पाङलाई के छ तपाईँको भनाइ?
भन्नुहोस् न।
बाले नेतृत्वको सरकारमा फेरि सुदर्शन गुरुङको अत्यन्तै राम्रो काम गरेर चर्चा पाउनु भएको छ। उहाँ फर्किने हल्ला छ, फर्किँदै हुनुहुन्छ, यसमा तपाईँको धारणा के छ?
फर्किनु भयो भने राम्रो हो, तर उहाँले नाटक गर्नु भएन के। त्यो समात्यो अरे अनि हस्पिटलमा लग्यो, अनि त्यहाँ लग्यो धरौटीमा छोड्यो, यस्तो कानुन हुँदैन। यस्तो कानुन हुँदैन। कानुन भनेको
कि क्षेत्री बाहुन पढ्नुहुन्छ भन्नुहोस्। तपाईँ नेवार हुनुहुन्छ कि क्षेत्री बाहुनमा पढ्नुहुन्छ?
म भन्नु पर्दाखेरि विश्वकर्माको सन्तान भनेको विश्वकर्माकै सन्तानलाई फुटाएर यहाँ तपाईँको चाहिँ नि कति जात बनाइदियो, कति जात बनाइदियो।
विश्वकर्मा त विकलाई भन्छ नि त, दलितहरूलाई भन्छ नि त।
विक भनेको मलाई थाहा भएन। विश्वकर्मा भनेको हामी देउताको सन्तान भनेको भने हामी शैतानको होइन। द्रोणाचार्य, शुक्राचार्य, द्रोणाचार्य, यो रावण, कुम्भकर्ण, विभीषण, ऐ रावण, जितेन्द्र ब्राह्मण। रावण भनेको के? ब्राह्मण होइन, यो शैतान होइन।
तपाईँ नेवारको छोरा भन्नुहुन्छ, फेरि विश्वकर्माको छोरा, कसरी नेवारको छोरा हुनुभयो तपाईँ?
त्यही त म भन्दैछु नि, विश्वकर्माको सन्तानलाई नै यो कतिवटा जातमा फुटाइदियो फुटाइदियो भने नेवारहरू सबै विश्वकर्माको सन्तान। यी हाम्रो नाक पनि टिप्छन् होइन।
क्षेत्री बाहुन पनि विश्वकर्माको सन्तान हो त? अनि उहाँ चाहिँ कसको सन्तान हो?
कसको के?